82 सालको 7 महिना 4 गते बुधबारको दिन चाहिँ आज ओखरबोटेमा कार्यक्रम छ र हाम्रो हास्य व्यङ्ग्य कला पनि छ। तपाईँहरूले हेरिदिनु होला, नकारात्मक टिक्का टिप्पणीहरू नगरिदिनु होला। जबकि हाम्रो समाजमा होइन अब यस्तो नहोस् भनेर हामीले चाहिँ एउटा हास्य व्यङ्ग्य राखेका छौँ। हजुरहरूले हेरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। आदरणीय सम्पूर्ण भिडियो प्रेमी दर्शक महानुभावहरू र 2082 सालको शुभ दीपावलीको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली जनहरूलाई 2082 सालको शुभ दीपावलीको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। अब भाइ बहिनीहरू धानै पऱ्यो।
बुढी भनेर रिस उठ्यो। Oh darling, I love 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 you.
Branded
My सातो पुत्लो fly after see you. अङ्ग्रेजी बुझ्दैन, तँलाई देखेर सातो पुत्लो उठ्छ भने क्या? ए मेरी प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगे म भित्रै छिर्न देऊ। जाँडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आए घर। ढोका खोल न पोस्टिकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो। ढोका खोल्नु पोस्टिकी आमा, ढोका खोल्नु हो, बाहिर
बाहिर जाडो कति साह्रो ढोका
लाग्यो।
के हो, आज म ढोका खोल्दै खोल्दिनँ। एक दिन होइन, दुई दिन होइन, जहिले मातेको छ मातेको छ। कति ढोक्न सकेको कुकुरको झोल।
अब साथीभाइ भेट्दाखेरि हल्का
दिनै पर्यो।
मैले खाएको खोजेको छ, तिमीले के पनि दिन पर्यो। गफ गफ गर्दै जाँदा दुई चार बोतल भयो, दुःख सुखको कुरा गर्दा आज रात भयो।
तिम्रो खुसी चल्छ यहाँ? खोल्दिनँ भनेपछि खोल्दै खोल्दिनँ। के सोचेछौ तिमीले मलाई? छाडा जड्या।
मखमली जस्तो तिम्रो जोबन, खरायो जस्तो आँखा, गुलाब जस्तो तिम्रो ओठ, कोइली जस्तो भाका, कालो तिम्रो चरी चुरेली, च्वाप हो कि तिम्रो परेली हात, गाई जस्तो लक्षण तिम्रो मयुर पखे कपाल, भालेको जस्तो पछि लाग्यो कुकुरको कति फुर्क्याउनु जहिले कराउँछु।
ओइ ला गल अनले गल हात गल।
नाइट गाउन लाओ डार्लिङ, झट्टै बाहिर आओ, आफूलाई कस्तो गाह्रो भित्र छिर्न पाऊ।
हे भगवान, जाँड खाएपछि कति कुरा गर्न आएको होला।
जाँड नखाँदाको कुरा पिउँदाखेरि आउँछ, अमृत खाँदा पनि यति मजा कसले पाउँछ? हाड खाए नि सब खाए नि रक्सी भने रक्सी, मिर्च हाँस्ने रक्सी थप्थ्यो होटल बाल्ने पोख्सी। सुरु सुरुमा जाँड सुकाउन अर्काले पैसा तिर्ने, बानी परेपछि त आफ्नो खोल्तीलाई मात्रै पिर्ने। झगडा पर्दा आफ्नो दाँत कहिले झरेको छैन, चार बोतल त फ्रीमा खायो पैसा तिरिएन। ए ढोका खोल्नु माइती गाममा, ढोका खोल नत्र घुचुकमा हानी निकाल्ने तेरो सात पत्र।
त्यो धम्की चाहिँ भट्टीवालीलाई दिनु, डराउँदिनँ म त। होइन, कति घिच्न सकेको रातभरि।
होइन राति खाएर के भयो, दिउँसो हुन्छ होसमा, अहिले ढोको सोको भत्काइन्छ है मातेको जोसमा। स्वास्नीले त गन्दिने यार, अरू कसले गन्छ? तिम्रो आफ्नो भाइको तिमीलाई गराए स्वास्नी भन्छ। लगेको इज्जत राखिदेऊ समाजको माझ भोलि।
देख्दा छोरछोरीले हेर्छन्, भोलि बत्ती खाएर पनि छिमेकीले भेट्छन्।
बाहिर बसेर धेरै हल्ला खल्ला नगर है। म त ढोका खोल्दिनँ। त्यही होटलवालीले खुवाइ भनेको होइन। अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु। म त मरे पनि ढोका खोल्दिनँ। होइन, कति हैरान गराएको मलाई, रात दिन दुःख दिएको दिएको।
तँसँग पनि त पद्मेकी आमा भट्टीमै भेट भएको। मेरो दौरा ज्ञान देखेर त हो नि हौ तैँले मसँग माया लागेको होइन। गर्ने सधैँ तेरो गर्व हरदम चल्छ। मैले कमाएर ल्याउँदा मात्रै चुलोमा आगो बल्छ। भित्र बोल्दा मिठो बोली बनारसी साडी चलो किनिदिउँला भोलि।
जति फकाए पनि ढोका खोल्दै खोल्दिनँ, जता जाने हो जाऊ।
अरू काले आफ्नो लोग्नेको कत्रो इज्जत गर्छन्, आफ्ना काले आधी रातमा चिच्याएर मर्छन्। ढोका खोल्नु पर्ने आमा, ढोका खोल्न हो। ढोका चाहिँ खोल्ने भने म बाहिर लडे हौ। म त बाहिर लडेको हुन्छु।
आइहाल्छु पेन्सन किन गर्छौ पेन्सन भन्ने गीतको बोल बजाइदिनु हुनको लागि प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दै हाम्रो अतिथि कलाकारहरू आउँदै हुनुहुन्छ। पिरती, विशाल विकल र एलिना राईज्यूले भरपुर मनोरञ्जन अतिथिहरूलाई दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अल्छी गर है, अल्छी गर भाइले।
हेर त मलाई नाच अल्छी गरे है साह्रो गरी उफ्रिँदैन पनि।
ए भाइले अल्छी गर। हाम्रो देख्नुभयो भने झर्नुहुन्छ तपाईँ। हाम्रो देख्नुभयो भने पनि झर्नु।
आएको छैन पालो किन
हामी त ननाच्ने आउँदैन, प्र्याक्टिसै गरेको छैन क्या।
अघि अल्छी लगेको कि यो छ टिन्ड यो चाहिँ अलिक फुर्तिलो।
पनि ल्याउला।
त्यस्तै हो यो भाइहरूको पारा। यो भाइ झन् अल्छी गर। कुनै साथी हो, कुनै स्कुलमा सिकाउने के हो?
यसले त मलाई त के अरे आइज अगाडि।
पत्लो भाइ मात्रै ठिक लाग्यो।
मोबाइल।
राम राम।
आदरणीय भिडियो प्रेमी दर्शक महानुभावहरूलाई हार्दिक सेवा स्यामुना हुवा। आज मिति 2082 7 महिना 2 गते आइतबारको दिन देउसी भैलो सांस्कृतिक कार्यक्रम हामी अगाडि बढाइरहेका छौँ र हाम्रो कलाकार भाइ बहिनीहरू चाहिँ एकदम उत्साहजनक अगाडि बढिरहनु भएको छ। देउसी भैलो सांस्कृतिक कार्यक्रम चाहिँ अगाडि बढाइरहेको छौँ। हाम्रो किराँत गारा तपु साकेला समाज दोर्पासाथ खोटाङको कलाकार भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो दोर्पामा चाहिँ यसरी देउसी भैलो र शुभ दीपावली चाहिँ भित्र्याइरहेको छौँ। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुनेछ। देश तथा विदेशमा रहनुहुने नेपाली आदरणीय सम्पूर्ण जनहरूमा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस्त धन्यवाद।
तपाईँहरू प्रत्यक्ष देख्नु सक्नु भइरहेको छ। हाम्रो टिम यति धेरै रमाइलो छौँ। ल आदरणीय सम्पूर्ण भिडियो प्रेमी दर्शक महानुभावहरू, हाम्रो 2082 सालको देउसी भैलो सांस्कृतिक नृत्य हामीले चाहिँ अगाडि बढाइरहेका छौँ र हामीले चम्पा जाल्पा देवी आधारभूत विद्यालयमा सांस्कृतिक कार्यक्रम समापन गरिसकेर हाम्रो ढुङ्गे आदरणीय समिन्द्र भतिजकोमा लगिरहेका छौँ। हाम्रो सांस्कृतिक नृत्य हेरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई 82 सालको शुभ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। यसै गरी हाम्रो सांस्कृतिक देउसी भैलो कार्यक्रम 2082 7 महिना 3 गते सोमबारको दिन दारुला स्थित अतिधन राईज्यूको घरमा हुन लागिरहेको पनि सहर्ष जानकारी गराउँदछु। हाम्रो प्रिय प्रिय कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। उत्कृष्ट कलाकारिता गरिदिनु भएर हाम्रो देउसी भैलो पहिलो कार्यक्रम समापन भइसकिसकेको छ। तपाईँहरू यो लस्करै आउँदै गर्नुभएको कलाकारहरू देखिरहनु भएको छ भने कदापि जन्ती नभन्नुहोला, यो जन्ती होइन, यो देउसी भैलो सांस्कृतिक कार्यक्रम हो। 2082 सालमा हामीले नृत्य प्रस्तुत गरिरहेको छौँ। किराँत इन्द्र गारा तपु सागरा समाज दोर्पा साथ खोटाङले हाम्रो समग्र दोर्पावासी दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो संस्कार संस्कृति संरक्षण गर्ने उद्देश्यले गरिएको यो सानो अभियान निरन्तर हामी गरिरहनेछौँ र गरिरहनेछौँ। धन्यवाद। देउसी रे देउसी रे देउसी रे, यता हेर न, देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे। हाम्रो आदरणीय व्यक्तित्व दाजै कुमार राईज्यू नचुङले पनि साथ दिइरहनु भएको छ र हाम्रो भाइहरू कलाकार भाइहरू पनि आउँदै हुनुहुन्छ। हामी यतिखेर गैरी खोल्साको उकालो सोलिङ बाटोमा हामी हिँडिरहेका छौँ।